नमस्ते सबैजनालाई। साथीहरू, अहिलेको राजनीतिक अवस्थाको बारेमा कुरा गर्न मन लाग्यो क्या मलाई है। अनि अहिले हिजोदेखि त लगभग लगभग सबै विपक्षी दलहरूसँग पनि रवि लामिछानेले कुरा गरेर ओरेर संसद चल्न थालेको छ होइन। तर हिजो पनि संसद चल्दा चल्दै र अस्तिको दिनमा पनि यस्तै चल्ने क्रममा चाहिँ हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टी को चाहिँ विरोधै छ होइन। हिजो पनि त्यस्तै भयो। अनि तपाईँहरूले कतिको ख्याल गर्नु अहिले महावीर पुन पनि मन्त्री बन्नुभयो नि त होइन। जनताको लागि जनताको बारेमा आवाज उठाउने, बोल्ने, जनताको प्रब्लम के छ, उहाँलाई त उहाँ पार्टी खोलेर पार्टीबाट उठेर पनि होइन, उहाँ त स्वतन्त्र उम्मेदवार उठेर जितेर सांसद भएको मान्छे हो नि त। अनि बालेन सरको निर्णय कस्तो लाग्यो हजुरलाई? बोलेर भन्दा नि व्यवहारले काम गर्यो भने चाहिँ गन्तव्यमा पुगिन्छ भन्ने उदाहरण हो कि होइन भन्नु त? अहिले बालेनले जसरी प्रधानमन्त्री बालेनज्यूले जसरी महावीर पुनलाई मन्त्री बनाउनु भयो, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पहिलाको क्रेज कस्तो थियो, अहिलेको क्रेज कस्तो देख्नुहुन्छ? अनि उहाँलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ? पहिलाको हर्क साम्पाङ के माटोसँग जोडिएको, त्यहाँको खोला नालाहरूसँग जोडिएको, त्यहाँको स्थानीयको कुराहरूलाई सुनेको, अनि एउटा देशका लागि केही गर्नुपर्छ भन्ने हुटुटी भएको व्यक्ति र अहिले हरेक कुरामा विरोध गरेको क्या। अनि मलाई उसले हर्क साम्पाङज्यूले जितेर आउँदाखेरि कस्तो फिल हुन्थ्यो भने संसदमा एउटा ज्ञानेन्द्र साई विपक्षी दलहरूको के एउटा ज्ञानेन्द्र साई, एउटा चाहिँ हर्क साम्पाङज्यू चाहिँ दमदार बुलन्द आवाज भएको व्यक्तिको रूपमा पनि मलाई त्यो लाग्थ्यो कि। तर अहिले आवश्यक कुरामा पनि विरोध, अनावश्यक कुरामा पनि विरोध, जतिखेर पनि विरोध, जनताको कुरा छैन, खालि देश लुट्यो भनेको छ, यो गर्यो। ए बाबा, त्योभन्दा अगाडिकाले के गरेको थिए ल भन्नु त? अहिले केही टाइम काम गर्नलाई टाइम देऊ न। अनि पहिला प्रधानमन्त्री बन्ने हुटुटी, त्यसपछि सांसद बन्ने हुटुटी, अनि त्यो पनि अब अहिले त्यहाँ उहरू चलिरहेको हुन्छ नि त, संसद चलिरहेकै बेलामा अहिले पनि त्यहाँ हर्क साम्पाङको ज्यूको चाहिँ बिहेभियर हेर्नु न, सभामुखलाई नै तँ भनेर बोल्नु भएको छ कि। अनि त्यो विरोधदेखि विरोधदेखि लिएर त्यो धराने जनताहरूले के भन्छन् होला, अलिकता दिमागमा आउँदैन भनेको। केही टाइम त काम गर्न देऊ न, बोलेर होइन व्यवहारले काम गर्न देऊ। बोलेर मात्रै अनावश्यक कुरामा लफडा गरेर मात्रै अगाडि पुगिँदैन भन्ने कुराको उदाहरण अहिले महावीर पुनज्यू प्रधानमन्त्री भइसकेपछि पनि सायद धेरैले महसुस गर्नुभएको होला, हो कि नै ल भन्नु त? हो, त्यही भएर यो कुरा चाहिँ मलाई चाहिँ हर्क साम्पाङज्यूको चाहिँ एकदमै नेगेटिभ लागिरहेछ कि। पहिला माटोसँग मिलेको हर्क साम्पाङ, खोला नालाहरू, प्रकृतिसँग अनि त्यहाँको जनताको स्थानीयहरूको दुःखलाई पीडालाई बुझेको जस्तो लाग्थ्यो कि। तर अहिलेको स्थितिमा त्यो चाहिँ भएर रहेन क्या, अहिलेको स्थितिमा त्यो चाहिँ रहेन उहाँमा। हस् त, धन्यवाद। मेरो भनाइ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हजुरको बुझाइमा हर्क साम्पाङज्यू कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला है त।